कीर्तिपुरको पुलिस चौकी बाइकहरू पुरै हिजो जलाएर यस्तो भएको छ। दाइ, नष्ट गरे सबै।
नष्ट गरे।
यो चाहिँ हो भित्र, यो चाहिँ चौकी। यहाँ चाहिँ पुलिस बसिरहेको हुन्थ्यो क्या, यहाँ छैनन् आज है बाजे, है छैन आज। कस्तो लागिरहेछ यो सबै देख्दा? खुसी लाखा? दुःख लाग्छ कि खुसी लाखा?
ठिकै छ, के भन्ने।
ठिकै छ है। नेताहरू फटा भयो नि त है, यतिको त गर्नै पर्यो। यो चाहिँ हो, पहिला चाहिँ प्रहरी बस्थे यता कुकरको।
प्रहरी चौकी।
प्रहरी चौकी कीर्तिपुर। कागजपत्र नष्टै गर्दैछन् कि। ओहो, कति इम्पोर्टेन्ट कुराहरू थियो होला। अब के गर्नु, जति इम्पोर्टेन्ट भयो नि सही निष्पक्ष जनताको लागि बोल्दैनन्, अनि के गर्नु अब, यस्तै छ। प्रहरी निरीक्षक श्री विनोद खरेलज्यूको कार्यालयमा कार्यकालमा नवनिर्मित प्रहरी निरीक्षक कार्यकक्ष पनि यस्तो भयो। अब के गर्ने? पानी आउँछ कि नै यहाँ? ओहो, डेन्जर छ है।
खतम, माथि पड्न सक्छ।
के के पर्न सक्छ?
माथि उता उ भएको सबै भाँचिया छ।
त्यसै पनि गतिलो थिएन नि, प्रहरीलाई राख्ने हुन्छ नि, गतिलो थिएन, बिचराहरू कसरी बसिरहेको थिए। यो चाहिँ के हो यो भान्सा?
बेडरुम हो कि?
यो चाहिँ बेडरुम, टिनै टिनले छ है। फलाम टिन। अब देशको सुरक्षा गर्ने मान्छे यस्तो ठाउँमा बसेको थिए। शौचालय गाह्रो छ, यस्तो छ। माथि पनि छ है। जान मिल्छ? मिल्छ होला है। औ। ल हेर्नुहोस् गाइज, यस्तो छ। ओ my God, पुरै यो त काठको रहेछ, काठ र टिन। यो काठ र टिन रहेछ है यता।
हुँदैन।
यस्तो छ हेर्नु त ल। ओहो, हैत्तेरी। ल यस्तो छ। यो तर हेर्दाखेरि दुःख पनि लाग्दो, तर यो नेपाल सरकारको कारणले गर्दा सब भएको होइन। जनतालाई यसरी दुःख दिने अनि बौलाउँदैन मान्छे। त्यसै पट्याक पट्याक गोली हानेको छ होइन, मारेको छ। पाइन्छ मार्न? पाइँदैन नि। ओइ, मरेको त्यहाँ। यस्तो छ। यो कहिले बन्छ? बनेपछि चाहिँ म आउँछु, फेरि भिडियो बनाउँछु। एकजना कहाँ मऱ्यो भन्दा सुनेको थिएँ सुर्खेतमा पनि। यस्तो छ ल। दुःख त दुःख हो, तर अझै पनि जल्दै रहेछ यहाँ। ल, एकदमै घाँटी सुकेर हिजो कराएर यस्तो भएको हो। अब के गर्नु? प्रहरी कार्यालय। ल, ओके, बाई बाई।